सत्तारुढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकको आर्थिक विकासका लागि अहिले सबैभन्दा अनुकूल वातावरण बनेको बताएका छन्। अध्यक्ष दाहालले सुशासन, आर्थिक विकास र समृद्धि सबै राजनीतिक दलहरूको मूल एजेन्डा भएको उल्लेख गर्दै त्यसलाई नयाँ गतिका साथ अघि बढाउने चुनौती सामना गरेर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पारे। बिहिबार काठमाडौँमा आयोजित साना तथा मझौला व्यवसायी महासंघ नेपालको 15औं स्थापना दिवसलाई सम्बोधन गर्दै उनले विगतमा राजनीतिक स्थायित्व हुन नसक्दा मुलुकको आर्थिक विकासको काम अघि बढ्न नसकेको स्मरण गराए। अध्यक्ष दाहालले कृषि, पर्यटन, उद्योग मार्फत मुलुकको विकास र समृद्धिको चाहनालाई पूरा गर्न सबै पक्षले जोड दिनुपर्ने आवश्यकता पनि औँलाए।
कृषि क्षेत्रमा, पर्यटनको क्षेत्रमा, व्यवसायका अन्य विभिन्न उद्योग र रोजगारी सृष्टिका विविध सम्भावनाहरूलाई सदुपयोग गर्ने चुनौती छ। र त्यस सन्दर्भमा साना तथा मझौला व्यवसाय देशभरि त्यस्ता व्यवसायहरू हुन् जसले आर्थिक विकासको आधारको काम गर्छ। ठुला उद्योगहरूले लिडिङ रोल पक्कै पनि खेल्छन्, तर बेस गतिलो भएन भने लिडिङ रोल खेल्ने व्यवसायले पनि केही पनि गर्न सक्दैन। त्यसकारण तपाईहरूले जुन कुरा अघि सार्नु भएको छ, एक घर एक व्यवसाय भनेर जुन कार्यक्रम अघि सारिएको छ र कृषिमा आधुनिकीकरण गर्ने, औद्योगिकरण गर्ने, हामीसँग पर्यटन व्यवसायको विकास गर्ने, जडीबुटीको विकास गर्ने र साना उद्योगहरूको विकास गर्ने जो प्रचुर सम्भावना छ, यो महासङ्घ मार्फत यी कार्यक्रमहरूद्वारा देशभित्र रोजगारीको व्यापक आधार तयार हुन सक्दछ।
अध्यक्ष दाहालले साना तथा मझौला उद्योग मुलुकको आर्थिक विकासको मूल आधार भएको उल्लेख गर्दै त्यसलाई आवश्यक सहयोग गर्ने आश्वासन पनि दिए। उनले महासंघले सञ्चालन गरेको एक घर एक व्यवसाय अभियानलाई पनि आफूहरूको साथ रहने बताए।